केही दुःखमा रात जान्छ,
हजुर
दिनभरि मानिस रोएकै जान्छ।
हजुर।
के गरौँ, के बोल्न सकिन्न, रुनु मन मात्रै लाग्छ।
बहिन नमस्कार, म राजु सामत। यति बेला म अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिका 1 मा आइपुगेको छु। आज तपाईँलाई म एउटा दिदीको दर्दनाक कथा लिएर आइपुगेको छु। जुन दिदी हुनुहुन्छ उहाँको पति बितेको एक वर्ष नहुँदै उहाँको सासु आमालाई प्यारालाइसिस भयो।
दुई
हजुर
पैसा भइन गर बाख्रा भैँसी किने छैन, बाख्रा छन्, किन्ने पैसा छैन।
हजुर हजुर
कमाउने मान्छे कोही नभएपछि के गर्ने, किन्ने छैन, कमाउने कोही छैनन् क्या भाइ।
हजुर। उहाँ भन्नुहुन्छ मान्छे कोही छैन, कमाउनका लागि बुटोल लगायत विभिन्न ठाउँमा गएँ, तर बिरामीको कारणले तपाईँ काम गर्न सक्नुहुन्न भनेपछि घर फर्केर आएँ। छोरीहरू आफन्त र मावलतिर गएर पढ्दै हुनुहुन्छ र एउटा सानो बाबु हुनुहुन्छ कक्षा 8 मा पढ्ने, उहाँले यहीँ पढ्नुहुन्छ। उहाँले दिदीले भन्नुहुन्छ उहाँको लागि उपचार खर्च छैन र राम्रोसँग उपचार गर्न सकिएको छैन।
माथि दुःख, काल खोज्छु काल आउन्न,
हजुर हजुर।
त्यही त्यही छ नानी।
आफन्तहरूकोमा गएका छन्, बिहान बेलुकी छाक टार्न धौधौ परिरहेको छ भन्नुभएको छ। दर्शकबिन, तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया सहयोगी मनहरूले सहयोग गर्नुहोला र सहयोग गर्न नसक्ने महानुभावहरूले सक्दो सेयर गरेर साथ दिनुहोला।
पिसाब सोर्ने हो, दुःखै छ। तातो चिसो गराएर खान दिनु पर्यो, यताउति हिँड्ने फुर्सद छैन मेरो, हेर्नै पर्यो।
हजुर।
के गरौँ, घरवाले यस्तै गर।
यत्रो घर बनाएँ भाइ, टिन दिएको उहिले टिन दियो, अन्त सरकारले दिएर दुःख गरेर लाएँ, बागडुला गएँ ल्याएँ, बुढोले ऋण तिर्ला भन्दा मरिहालेँ। त्यसै छ कोहीले हो साउ तिर्न। खानालाई त गाह्रै छ भाइ, त्यो जहिले कमाउँछ उहिले तिर्नु त होला र छोराले, अब बेच्ने र दिने केही छैन। कमाउनु जाऊँ भने सकिन्न, यो सासूलाई कहाँ छोड्ने। अब हेरेर दया लागेछ भने गरिदिनुहुन्छ कि भन्ने त्यही आश राख्छु, सहयोग गरिदिनु होला।
उहाँहरूसँग कुराकानी गर्नेछु। आज यो दुखेको परिवारलाई म तपाईँको माझमा जोडिरहेको छु। प्रत्यक्ष भिडियो सामग्रीबाट आज हामी तपाईँको माझमा जोडिरहेका छौँ। दिदी, के छ अहिले अवस्था?
अवस्था यस्तै गम्भीर छ भाइ, कमाउने कोही छैनन्।
हजुर, हजुरको नाम के रे?
रोबिता पुन।
रविता पुन।
हजुर,
अनि आमाको नाम के हो?
तुलसा
तुलसा के?
के भन्दैन,
तुलसा पुन भनिदिनुहोस्,
तुलसा पुन
ए, कति वर्षको हुनुभयो आमा?
अहिले 84मा लाग्यो।
84मा लाग्नुभयो। तपाईँलाई के भएको हो?
के भन्नु के
के भएको भन्नुहुन्छ भनिदिनुहोस् केही नि।
ए यिनी भएको त यो खुट्टा यो हात पुरै मऱ्यो।
चल्दैन होइन?
सडकबाट गर्न
के भएको हो दिदी उहाँलाई?
प्यारलेसले हानेको।
हजुर, कति समय भयो उहाँलाई यसरी प्यारालाइसिसले हानेको?
एक वर्ष भयो।
एक वर्ष भयो।
हजुर, माघमा एक वर्ष भयो र यति आए, निको भएन।
घरमा को हुनुहुन्छ? कमाउने मान्छे कोही हुनुहुन्छ?
हुनुहुन्न, बुढा बित्नुभयो, छोरा यत्रिको छ बाबु, बल्ल 14 वर्षको भयो, 3 बहिनी छोरी छन्।
हजुर हजुर,
त्यही सासूबुहारीको भत्ता ल्याउँछौँ खान्छौँ, त्यस्तै छ, बिजोग छ।
त्यही छ होइन।
हजुर,
अनि अन्य छोराछोरीलाई चाहिँ कसरी चाहिँ पढाउनु भएको छ? अब आर्थिक अवस्था के छ? सम्पत्ति कति छ?
सम्पत्ति केही छैनन्, दुईवटा बाख्रा छन् गडा दुई,
हजुर
पैसा भइन गर बाख्रा भैँसी किने छैन, बाख्रा छन्, किन्ने पैसा छैन।
हजुर हजुर
कमाउने मान्छे कोही नभएपछि के गर्ने, किन्ने छैन, कमाउने कोही छैनन् क्या भाइ, त्यस्तै छ।
हजुर। कति वर्ष भयो यसरी यो आमाको जुन यस्तो अवस्था छ होइन, प्यारालाइसिसको समस्या छ, प्यारालाइसिसले हानेको छ, कति वर्ष भयो आमा? आमाको अवस्था भएको यस्तो भएको कति भयो?
एक वर्ष भयो।
एक वर्ष भयो होइन।
हजुर, एक वर्ष भयो,
एक वर्ष। तपाईँको श्रीमान अब बितेको भन्नुभयो होइन, श्रीमान बितेको कति भयो नि?
एक वर्ष यही चैतमा।
श्रीमान बितेको पनि एक वर्ष भयो होइन। अनि यता सासु आमाको अवस्था यस्तो भएको पनि एक वर्ष भयो होइन?
हजुर, माघमा।
तपाईँलाई त एकैचोटि दैवको लाठी एकैचोटि यस्तो हुने अनि श्रीमान बित्ने है।
हजुर, दैव लागेको र भाइ एक करोड लाग्नु रहेछ। के गर्ने, जुन गरिब छ उसलाई यस्तो गरायो, कमाउने मान्छे नि कोही पनि छैनन्।
हजुर।
दुःख सुखले पढाइएछ छोरछोरी, सर म्याडमहरूले नि जात्रा हेर्नुहुन्न र हेर्नु भएको छैन अहिलेसम्म, कुरा नि गर्नु गएको छैन म, कसैले नि हेर्नु छैन।
हजुर।
मैले दुःख सुखले गराएछु। पहिला गएँ के उहाँ बुटोलमा काम गर्न भन्दै सकेन, ढाड खिएछ, घर गएर आराम गर्नुहोस् भनेर घर आएँ। घर आएर यिनी बाख्रा केटाकेटी हेरी बसेछु भाइ।
तपाईँ बुटोल काम गर्न जानुभयो, काम गर्न गएर पनि बिरामी भएर घरै फर्किनु भयो।
हजुर हजुर, हड्डी खिएछ, घर गएर आराम लिनुहोस् भन्नु डक्टरले भन्नु हो, अन्त घर आएर आराम ल्याएँ।
आमा हेर्नुहोस् त, तपाईँको यस्तो दुःखद अवस्था छ, कतिको दुःख लाग्छ आमा?
अहिले मर्दा जस्तै हुन्छ।
हजुर।
दुःखै छ अब, दिसा पिसाब सोर्ने हो, दुःखै छ। तातो चिसो गराएर खानु दिनु पऱ्यो, यताउति हिँड्ने फुर्सद छैन मेरो, अब हेर्नै पऱ्यो बुढाबुढी मान्छे।
हजुर। अब काम गर्न जाउँ भने पनि अब बुढाबुढी मान्छे हेर्न पर्यो होइन?
हजुर, सुस्त सुस्त त गर्दा पनि अझै नि अब बुढाबुढीलाई कहाँ छोडेर जाने हो, त्यही भएर कोही नि गएको छैन भाइ।
हजुर। हजुर।
सानै छ छोरो, गर्ने घर पनि केटीहरू छैनन् अहिले। अहिले आफ्नो छामाकोमा बसेर पढेछे, घर मैले पढाउनु नसकेर।
हजुर।
एउटी मावला छे, एउटा छोरा यहीँ छ, एउटीको बिहा भएको त्यस्तै भयो, त्यो पनि त्यतै छे। यस्तै छ भाइ।
हेर्नुहोस् त, यो परिवारको निकै विचलित अवस्था छ। हामी यस्तै यस्तै दुःख कष्टका भिडियो सामग्री तपाईँको माझमा पस्किने गर्छौँ। हेर्नुहोस् न, जुन कमाउने श्रीमान बित्नुभयो अनि सासु आमा फेरि दैवको लीला, सासु आमालाई पनि प्यारालाइसिस भइदियो। अब हेर्नुहोस् त, यो परिवारमा न कमाएर दिने मान्छे कोही छ, न त कोही सान्त्वना दिने मान्छे नै छ। यस्तो आमाको शब्द तपाईँले सुन्नुभयो, मलाई त बाँच्नै मन छैन, मलाई त अहिले नै मर्दै हुन्थ्यो जस्तो लाग्छ भन्नुहुन्छ। यस्तो पीडादायी अवस्था जहाँ यो परिवारको आँखामा आँसु बाहेक अरू केही पनि देख्न सकिँदैन, निकै आँखामा आँसु बाहेक अरू केही देखिँदैन। यस्तो पीडादायी अवस्था छ, तपाईँ आफै देख्नुभयो भने तपाईँको आँखाबाट पनि आँसु झर्नेछ। कतिको दुःख लाग्छ दिदी, रुनी मन लाग्छ होला है?
लाग्छ, जाति लाग्छ भाइ। अब हिउँदे खेती नि हो छैन, हुन्न, यी देख्नुभयो पाहाडै छ, दुःख गर्ने हो।
हजुर।
6 महिनालाई खाना हुन्न, बर्खा पनि त्यस्तै छ, बर्खा पनि हुन्न।
हजुर।
अब खेतीपाती गरेर नि हुने हो, वन सुँगुरले सबै खाइदिन्छ, उब्जा गर्ती एउटो गेडोलाई हालेको छैन, भित्र पारी पारीमा छरेर बर्खा अब लागेपछि नि सबै वन सुँगुरले खाइदिएर एउटो हुन्न भाइ, खालि खोजेर खाने हो, खालि बेसाएर खाने हो भाइ, खेतीपाती छैनन्।
हजुर। रुन मन लाग्छ होला नि दिदी यस्तो अवस्था हुँदाखेरि, न सहारा दिने मान्छे कोही पनि छैन है।
हुन्छ जाति छैन भाइ, रुन मन लाग्छ, मर्ने झैँ हुन्छ, के गर्ने अब बाँच्नै पर्यो, छोरछोरीलाई भए नि एकछिन छोरछोरी बिजोग गराउनु पनि भएन।
हजुर। कहिलेकाहीँ रुनु भएको छ, एक्लै बसेर रुनुहुन्छ होला, यस्तो पीडा छ होइन?
रोइन्छ भाइ, एक्लै रुन्छु, छटपट लाग्छ, अन्त आफै फेरि मन भुलाउँछु, के गर्ने संसार यस्तै हो भन्छु, के गर्ने यस्तै छ भाइ।
हजुर। हजुर।
हिउँदे खेती नि हुन्न, बर्खे नि हुन्न, गरेर एक मुठी उब्जा केही जात हुन्न कि भाइ।
हजुर।
घरमा यस्तो अवस्था छ, ऋण धेरै छ, बाबु कमाउनु भएको छैन, कहिले हो त्यसलाई अलिअलि अनि आँखा देखाउनु पर्यो अचेल जमानामा, दुःख सुखले अनि के गर्ने।
हजुर। हजुर। आमा, म बोलेको सुन्नु भएको छ?
सुन्दैन।
सुन्नुहुन्न?
कान पनि बस्न गएको।
हामी बोलिरहेका छौँ, आमाको आँखाबाट टिलपिल टिलपिल आँसु टिलपिलाइरहेको छ। हेर्नुहोस् त, वृद्ध अवस्थाको आमा हुनुहुन्छ, यति पीडा छ यो परिवारलाई। हामी बोल्दै गर्दा आमाको आँखाबाट त्यो आँसु झरिरहेको छ। हामी भकाने र यो भिडियो सामग्री तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। यही दुःख कष्टका भिडियोहरू जुन दिन दुखीका आवाजहरू, दूरदराजका आवाजहरू हामी तपाईँको माझमा लिने गरिरहेका हुन्छौँ। आमा, यति बेला धेरैजनाले तपाईँ हामीलाई हेर्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
के भन्ने मैले खै।
भन्नुहोस् न।
रुन मन लाग्छ होला नि आमा होइन, यस्तो छोरी बुहारीलाई चाहिँ यस्तो दुःख भइरहेको छ होइन, तपाईँलाई पनि दुःख भएको छ होइन, कमाएर दिने कोही छैन, दुःख लाग्छ आमा?
त्यति दुःख लाग्छ,
हजुर
दुःखै दुःखमा रात जान्छ,
हजुर
दिनभरि मान्छे रोएकै जान्छ।
हजुर
के गरौँ, के बोल्न सकिन्न, रुनु मन मात्रै लाग्छ। बालक नाति बालकै छ,
हजुर।
के गरौँ, कर्मले यस्तै गर।
कमाएर दियोस् त, नाति सानो छ है।
हजुर,
खाना लाउनलाई दुःख भयो कि भाइ, खाना लाउनलाई जाति यति दुःख भयो।
हजुर
अचेलको जमानामा खाना लाउनलाई दुःखै भयो।
हजुर।
कमाएर दिने नभएपछि कमाउने नहुनसम्म छोरो त्यही पनि कमाउने कि होइन भोलि बिहान के हो कसो हो कुन्नि।
तपाईँले दिनभरि सासूको स्याहार सुसार गरेर बस्नुपर्छ होइन?
हजुर, दिउँसोभरि अब यताउति जान छैन, यताउति घाँस काट्छु त्यहाँबाट आउँछु, पानी दिन पऱ्यो, यी दिसा पिसा फालिदिने हो भाइ, टोकरी छ त्यतनै, दिसा गरौँ टोइलेटमा लगाउने हो बल्ल बल्ल, स्याहार सुसार गर्नै पऱ्यो के गर्ने।
हजुर। कहिलेकाहीँ तपाईँसँग पनि भकान छोडेर रुनुहुन्छ होला आयामा?
हजुर, रोइन्छ।
हजुर
यस्तो दुःख छ कर भाइ, कमाउने कोही छैन, एक पैसा आउला गर्ने छैन, खालि तिर्ने मात्रै छ।
हजुर।
ऋण लायो, यत्रो घर बनायो भाइ, तिन ड्याइको उहिले तिन ड्यायो, अन्त सरकारले दिएर दुःख गरेर लाएँ, बागडोला गएँ ल्याएँ, बुढोले ऋण तिर्ला भन्दा मरिहालेँ। त्यसै छ कोहीले हो साउ तिर्न। खानालाई त गाह्रै छ भाइ, त्यो जहिले कमाउँछ उहिले तिर्नु त होला र छोराले, अब बेच्ने र दिने केही छैन। कमाउनु जाऊँ भने सकिन्न, यो सासूलाई कहाँ छोड्ने, तर कमाउनु त सक्दम गरेर अलिअलि त
हजुर।
आयो छोरा नि।
तपाईँले देख्नु भएको छ, तपाईँले छोरी छोरी भन्ने चाहिँ सुन्नु भएको छ, अनि
छोरी स्कुलबाट बल्ल आयो।
हजुर उहाँले तपाईँलाई छोरी तपाईँको छोरी जस्तै भएर सेवा गर्नुभएको छ तपाईँको होइन?
हजुर, कसले गर्नुहोस् त, खाने बनाइदिने, टका दिने,
आइज एकछिन
ए यो परिवार तपाईँले देख्नु भएको छ, बिचरा बाबु, सानो बाबु तपाईँले देख्नु भएको छ, भर्खर स्कुलबाट पढेर आउनु भएको छ, जसलाई अहिले पढ्नको लागि पनि धौधौ अवस्थामा छ।
चप्पल माथि उकालो त चप्पल
बिचरा बाबा बितिसक्नु भएको छ, वृद्ध हजुरआमा हुनुहुन्छ, अनि आमा कमाउने कोही पनि छैन। अब आमाले कमाउन जाउँ त घरको अवस्था त्यस्तै छ। अनि बाबु कति क्लासमा पढ्छौ?
8 क्लासमा।
8 क्लासमा। कुन स्कुलमा हो?
साम्ली गाउँ।
सामने के स्कुलको नाम भन्,
साम्ली गाउँ हो। के स्कुल हो नाम?
श्री बाल शिक्षा माध्यमिक विद्यालय।
बाल शिक्षा माध्यमिक होइन?
अलि टाठरी भन्, आवाज आएन यो अस्ति।
अलि टाठो बोल्नु छ है
श्री बाल शिक्षा माध्यमिक विद्यालय भुनपा 1 साम्ली गाउँ अर्घाखाँची।
बाबु। अब कमाइदिने मान्छे कोही पनि छैन, बाबा बित्नुभयो होइन, अब मम्मीले पनि कमाउन सक्नुहुन्न, हजुरआमाले पनि कमाउन सक्नुहुन्न, कतिको दुःख लाग्छ बाबु?
दुःख त लाग्छ।
दुःख लाग्छ? कहिलेकाहीँ रुन मन लाग्छ होला नि होइन? अलिक टाठो बोल है।
टाठो बोल के हल्ला बाजेन अब, अलि टाठो बोल,
कहिलेकाहीँ साथीहरूले स्कुलमा होइन पैसाहरू लान्छन् होला, तिमीसँग हुन्छ कि हुन्न?
दुःख भएको
हुन्न।
के गरेको पैसा आउँछ बिचरा।
हुन्न है।
लान्न,
अरू साथीहरूले खाजा खाँदा तिमी के गर्छौ त बाबु?
बस्ने।
अलि टाठो बोल न।
अलि टाठो बोल के।
बस्ने।
यतिकै बस्छु है,
अलि टाढो बोल के
नरमाइलो।
नरमाइलो लाग्छ?
सहयोग गरिदिनु
गरिदिनु होला भन् के भेटा अलि टाढो बोल आफ्नो
होला, सहयोग गरिदिनु होला। दुःख छ हामीलाई।
र यस्तो दुःख देखेर हजुरहरूले सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा छ।
हजुर।
अरू त के हो नि,
अरू त के
दुःख छ। अब हेरेर दया लागेछ भने गरिदिनुहुन्छ कि भन्ने त्यही आश राख्छु। सहयोग गरिदिनु होला।
दया लाग्यो भने सहयोग गरिदिनु होला भन्नुहुन्छ होइन?
हजुर, दया लाग्यो भने सहयोग गरिदिनु होला। अब हात पाखुरा त छ कर भाइ, छ, त्यस्तालाई के आएर गर्ने भन्नु होला हुन त। भयो नि यस्तो भित्र अवस्था ऊ छ, गम्भीर छ, खाना लाग्नलाई दुःखै छ।
हजुर।
दुःख देखेर सहयोग गरिदिनु होला भन्छु।
अहिले आमाको उपचार खर्चको लागि पैसा छ कि नै आमा? उपचार खर्च पैसा छ कि नै?
छैन।
छैन।
टाठो बोलिदिनुहोस्।
के गरेको पैसा गरो, कमाउने मान्छे छैनन् बा, नाति बालकै छ, कसले कमाउने?
हजुर हजुर हजुर
कमाउने त छैनन्,
हजुर।
कहाँबाट पैसा हुन्छ?
तपाईँलाई पनि मिठो चोखो राम्रो खान मन लाग्छ होला होइन, तर पैसा नै हुँदैन होइन?
छैनन्, पैसाको त झार छैन।
हजुर हजुर
त्यस्तै छ, दुःख त यही त लाग्यो रे,
हजुर
दुःखमाथि दुःख, दुःखमाथि दुःख, काल खोज्छु काल आउन्न,
हजुर हजुर
त्यस्तै छ नानी।
हजुर
जति दुःख गरे नि काल पर्खिनै पर्ने हो त बा।
हजुर
अब त के दुःख छैन त अब। यो मन त पाका पाकी रोएको रोइ छ,
हजुर
के गर्ने? जस्तो भए पनि काल पर्खिनै पर्यो,
हजुर।
के गरौँ?